प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 21 करोड डलर लगानी रहेको भिडियो सार्वजनिक गरेका दुर्गा प्रसाई पक्राउ, उनलाई कस्तो सजाय होला? पुरा भिडियो हेर्नुहोस्।
यो प्रमाण ल्याउनलाई मलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। किनभने अहिले केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु।
भाइरल मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। व्यवसायी दुर्गा प्रसाईले हिजो जारी गरेको भिडियोले उनलाई समस्यामा पारेको हो। उनी आफै प्रहरीले पक्राउ गर्न सक्ने त्रासमा रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा 21 करोड डलर रहेको दाबी गर्दै प्रसाईले फेक डकुमेन्ट सहितको भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सरकार र प्रहरीको ध्यानाकर्षण भएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्की सामाजिक सञ्जाल वा सार्वजनिक स्थलमा व्यक्तिको मानहानि हुने गरी जथाभावी बोल्ने कुरा अनुसन्धानको विषय बन्ने बताउँछन्। यदि मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका व्यक्तिका विषयमा दिएका अभिव्यक्ति र लगाइएका लालछना झुटो ठहरिएमा विद्युतीय कारोबार ऐन 2063 आकर्षित हुने प्रहरीको साइबर ब्युरोले जनाएको छ। ब्युरोका एक अनुसन्धान अधिकृतका अनुसार त्यस्तो कसुरमाथि ऐनको दफा 47 आकर्षित हुन्छ। विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने महल अन्तर्गत सजाय हुने उनले बताएका छन्। त्यसमा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचारका विरुद्ध सामग्री वा कसै विरुद्ध देश फैलाउने वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमका अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद दुवै सजाय हुनेछ। सरकारले पक्राउको तयारी गरेको सुइको पाएपछि दुर्गा प्रसाई आफै पक्राउको त्रासमा थिए। सरकारले झुट्टो मुद्दा लगाएर पक्राउ गर्न आँटेको उनको दाबी थियो। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाईले आफ्ना समर्थकलाई चनाखो रहन अपिल गरेका थिए। पक्राउ पर्न अघि प्रसाईले फेसबुकमा लेखेका थिए, हिजो मैले कम्बोडियामा केपी ओलीको लगानी रहेको विषय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेसँगै मलाई यो राज्य सत्ताले फेरि झुटो मुद्दा लगाई पक्राउको तयारी गरेको छ। मलाई साइबर क्राइम, राज्यद्रोह अन्य जुनसुकै मुद्दामा पक्राउ गरे पनि सचेत र चनाखो रहन आग्रह गर्दछु। राजधानी केन्द्रित रही आन्दोलनको आँधी बेहेरीका लागि तयार रहन सबै देशभक्त नागरिकमा हार्दिक अपिल गर्दछु। यो दुर्गा प्रसाईले लेखेको स्ट्याटस हो। उनलाई भर्खरै प्रहरीले पक्राउ गरेको छ।
आन्दोलन पनि देखियो, हामीले 2046 सालको जनआन्दोलनमा पनि ढुङ्गामुढा गऱ्यौँ। 2052 सालदेखि गणतन्त्रको लागि भनेर 2057 जनयुद्ध सुरु भयो 2052 सालमा। 2057 सालदेखि म पनि ल गणतन्त्र ल्याउँ भनेर चाहिँ माओवादी पार्टीमा लागेँ। 2060 साल माघ 10 गते पक्राउ परेर 6 महिना सैनिक हिरासत बसियो। देशमा गणतन्त्र आयो, राज संस्था फ्याँकियो। हामीलाई त्यतिखेर यी नेताहरूले के भनेका थिए भने यो राज संस्था फ्याँकौँ, जनता जनार्दन हुन्छन्, जनतालाई मालिक बनाउने हो, जनताले दुःख पाए भन्ने हामीलाई पढाइयो। हामीले त्यही अनुसार यिनीहरूको शिक्षा लिएर राज संस्था हटाउने काम गर्यौँ र राज संस्था हटिसकेपछि हामी मालिक, जनता मालिक हुने, जनता जनार्दन हुने भनेर चाहिँ भनियो। आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो, नोकर बनाइयो, बदुवा मजदुर बनाइयो। र मैले तपाईँहरूलाई जहिल्यै पनि मैले बोलेका कुरा 10 वर्षदेखि भन्दै थिएँ, फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, नेपाली युवा नेपालमै रहनुपर्छ, नेपालको व्यापार नेपालीहरूले नै गर्नुपर्छ, धर्म रहनुपर्छ, संस्कृति रहनुपर्छ भन्ने मेरो भनाइ हो र नेपालको लगानी नेपालमै रहनुपर्छ भन्ने मेरो कुरा हो। तर आज के गरियो, सारा नेपाली नागरिकहरूलाई बदुवा मजदुर जस्तो बनाएर दसैँको बेलामा पनि टिको नथापिकन युवाहरू तपाईँको विदेश जानुपर्ने, अनि त्यो पठाएको रेमिटेन्स पनि तपाईँको लघुवित्त र सहकारीको माध्यमबाट ब्याङ्कको किस्ता तिर्दा तिर्दै तिनीहरूले कहिले तिरेर नसक्ने। यसै विरुद्ध मैले आवाज उठाउँदै उठाउँदै आज पोहोरको मङ्सिर 7 गते एउटा जनआन्दोलन सुरु गरेको थियो, जनविद्रोह। आज ठ्याक्कै 1 वर्ष हुन लाग्यो। अहिले हामीले अर्को जनविद्रोह मङ्सिर 7 गते घोषणा गर्दै गर्दा हाम्रो दिन आउँदै गर्दा मैले एउटा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेका थिएँ कि खड्ग प्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। र मैले त्यस पछाडि हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर, त फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छ, होइन कुरा भन्नु भएन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु र म त्यो सार्वजनिक गर्दैछु। त्यो सार्वजनिक गरेर त्यो हेरिसकेपछि एमाले नै पनि होला नि राष्ट्रप्रेमी मान्छे त, काङ्ग्रेसमै होला नि राष्ट्रप्रेमी मान्छे, तपाईँ पत्रकारहरूमध्ये पनि केही पत्रकार त राष्ट्रप्रेमी नै हुनुहुन्छ होला, मिसन जर्नलिजम त छैन होला तपाईँहरूको। साँच्चै देशप्रति माया गर्नुहुन्छ, राष्ट्रप्रति माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, आफ्नै आमालाई माया गर्नुहुन्छ, आफ्नै बहिनीलाई माया गर्नुहुन्छ भने, आफ्नो जन्मेको भूमिलाई माया गर्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँ त्यो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साँच्चै नेपाली हो भनेदेखि त्यो नेपालीको छाती फुट्छ। यति मात्रै पैसा होइन, यहाँ 32 अरबको कुरा मात्रै छैन, 2 खर्ब रुपियाँभन्दा बढी। यहाँदेखि म अरू पनि प्रमाण ल्याइन्छु, क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केनिया हुँदै सुनखानीमा लगानी हुँदै साउथ अफ्रिकासम्म लगानी छ। कुरो बुझ्नुभयो के? र त्यो पार्टनरसिप सहितको दस्तावेज यहाँ छ। र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ। तर म नेपाल र नेपालीको लागि म 1000 वर्ष जेल जान तयार छु, 1000 पल्ट झुनिन तयार छु। म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु। ल यो हेर्नुहोस् तपाईँहरू, बत्ती बन्द गरौँ त। ल
नेपाल, देवभूमि नेपाल, कर्मयोगीको देश नेपाल, वीरताको गाथा बोकेको देश नेपाल अनि आजको निराशाको देश नेपाल, युवा रित्तिएको देश नेपाल, नागरिकले आशा मारेको देश नेपाल, बा आमाले छोराछोरी र छोराछोरीले अभिभावकत्व गुमाएको देश नेपाल, संस्कार, संस्कृति, धर्म र अस्तित्व मेटिन लागेको देश नेपाल, रित्तो रंगमञ्च र भरिएको एयरपोर्ट भएको देश नेपाल, पापी शासकको देश नेपाल, आप्रवासी तस्कर व्यापारीको हलीमुहाली, असल नेपालीको रुवावासी भएको देश नेपाल। अब हेरौँ यो देश बन्छ कि बन्दैन। यो देशको शासन सत्ता हातमा लिएर बसेका प्रधानमन्त्रीको विकासका बतासे तर्क।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन, घर घरमा चुला चुला पुर्याइदियो।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भने बेग्लै कुरा हो। मैले जीवनमा भ्रष्टाचार गरेको छैन, अहिले पनि गरेको छैन, भोलि पनि गर्दिनँ, हिजो पनि गरेको थिएन। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, कोही त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल। घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाई जहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, कसैले ल्याइदियो भट्ट्याएको देउसीमा। एमालेलाई भने।
यो देखेपछि तपाईलाई लाग्छ यो देश यही व्यवस्थामा र यस्तै शासकबाट बन्छ? अब आजको बेरोजगार युवा र सिङ्गो देशका पक्षमा आवाज बुलन्द गरिरहनुभएका हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै अघिदेखि भनिरहनु भएको छ कि यो देशका प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिले विदेशमा लगानी गरेका छन् भनेर।
यहाँका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाई झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो यो हेर्नुहोस्।
यो हो तपाईँको? अनि ऊ चाहिँ ल्याउनु त सिरियली जानु त।
अब सिरियली जान्छ ल अब।
हजुरको घर उतै हाम्रो विभाग सरको भेना।
यो केपी शर्मा ओली होइन, 14 मे 2019
घर उतै त हो नि, हामी सबै उतै।
होइन?
हो।
अनि केपी शर्मा ओलीको साइन
हजुर हजुर, सबै हेर्नु नि सबै।
ल।
बिस्तारै बिस्तारै।
हामी त्यहाँ डुलटाँडदेखि नजिक बस्नु भनौँ न, अब उनीहरू यता तराईमा छन्, हामी पहाडमा छौँ। हामी हाम्रो ठुलो दाइ 1.5 वर्षको हुँदाखेरि डोकोमा घरै आयो।
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
ए दुईटै भाषाको छ है।
धेरै जन्मिए, यहाँ बिहा गरेर जन्मिए
यो अब यहाँको सुरु यो माथिबाट
ए
दिदी पछाडि
एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसरी।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या दाइ?
खमाई।
खमाई भन्छ यिनीहरू।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदाखेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो।
यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी, यो चाहिँ आएको दाइ।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फोन आउँछ।
ओहो,
प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथिको यिनीहरूको एड्रेस डिटेल सबै माथिल्लो। यो यहाँ डराएर खबिसकेकै छैन दाइ।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि? अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो हो, यो छ नि, यो तल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अलिक कल गर्छु।
ल,
ल पठाइदिएँ
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस् हस्। ल, बत्ती बालौँ न, यहाँको बत्ती बालौँ, पर बत्ती बालौँ न, पर। यो यत्तिकै होस् होइन। ल, यो मेन हो। अब
यो अन्तिममा यो नामावली घोषणा गर्नुपर्छ है आन्दोलन।
ल, तपाईँहरूलाई भयो अब एकछिन यो रहिरहेको छ तपाईँहरूलाई भयो अब। अब साथी हो के रहेछ कुरो होइन? होइन, किन बन्द भयो त्यो? ल ल, पत्रकार साथीहरू, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न खोजेको भयो, तपाईँहरूलाई मैले के भन्न खोजेको भने हामीले राज संस्था हटाएर, तपाईँहरूलाई मेरो सिधा प्रश्न छ, राज संस्था हटाएको यसैको लागि हो? यसैको लागि हो भनेदेखि हो भनेर भन्नु पर्यो। हामी गुलाम हुनलाई हो र हाम्रो देशको पैसा बाहिर लानलाई हो भनेपछि यो देशमा 2028 सालमा देशका नेपाली उद्योगपति काटेर केपी ओलीहरूले आज यही गर्नलाई हो। देख्नुभयो भने तपाईँहरूले यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ? यो प्रमाण ल्याउनलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। किनभने अहिले केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। काङ्ग्रेस र एमालेको पैसा यो त केही पनि होइन, 400 अरब भन्दा माथि पैसा चाहिँ चाइनामा छ। त्यो पैसा तपाईँको, त्यो पैसा बाहिरबाट पैसा ल्याउने अनि यहाँ इन्डियामा एन्टी इन्डियन मुभमेन्ट चलाउने, एन्टी चाइनिज मुभमेन्ट चलाउने भइसकेपछि दुई देशका प्रधानमन्त्री बीचमा के सल्लाह भयो भने यो पैसा चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा भएपछि केपी ओली हार गुहार मागेर अहिले चाइना गएर, इन्डियाले त केपी ओलीलाई भालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन, भन्दै भन्दैन। किनभने तपाईँहरूलाई मैले भन्दैछु, अहिले त्यहाँ गएर गभर्नरहरूसँग, त्यहाँको नेताहरूसँग सेटिङ गरेर त्यो पैसालाई कसरी हुन्छ मिलाउने र त्यो कुरो बाहिर नआओस् भन्नेमा केपी ओलीहरू जान खोजेको र पहिल्यै पहिला टिम जाँदैछ मिलाउनलाई। हेर्नुहोस् है यो कुरा, म तथ्यसहित बोल्ने मान्छे हुँ। र मैले के भने भनेदेखि यो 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 जुन दस्तावेज छ नि, रोनासमा लगेर चेक गरौँ, रोनासमा लगेर केपी ओलीको सही हो कि होइन। कम्बोडिया जाउँ, अब तपाईँहरू सबैजना पत्रकार जाउँ कम्बोडिया, तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। अब त यो चिज लिएर नि यो पेपर हो कि होइन भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। तपाईँहरूलाई आधार त भयो नि त। दुर्गा प्रसाई त्यत्तिकै त बोले होइन नि। भनेपछि मेरा दाजुभाइ दिदीबहिनी गएर बिच विदेशमा भेडा बाख्रा जस्तो बेचिने, अनि त्यहाँबाट चाहिँ कम्युनिस्टको नाममा यिनीहरू मोज मस्ती गर्ने, अनि ललिता निवास बेच्ने, बाल मन्दिर बेच्ने, पशुपति बेच्ने, बेच्दा बेच्दै हामीलाई बेच्ने, अब यस्तो हुन दिइँदैन। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिने हो कि होइन पत्रकार साथीहरू, त्यति चाहिँ भन्नुहोस् त, दिने हो कि होइन? तपाईँहरू अरू पत्रकार जस्तो नहुनुहोस्, तपाईँहरूलाई म भन्दैछु। ल मैले भने आज सहकारीको पैसा, लघुवित्तको पैसा, मैले के भने यो 32 अरब मात्रै होइन, जम्मा 3 खरबको कुरो हो, 3 खरबको कुरो हो। तपाईँलाई थाहा छ आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। र तपाईँलाई मैले अर्को कुरो भन्दैछु, खतराको कुरो, कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रा साँच्चै भने राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ। नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ, विदेशबाटै यहाँबाट हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मङ्सिर 7 के को लागि भन्दाखेरि मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। र म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ अहिले हाम्रो एउटा टिम पनि बनाएको छ आन्दोलन कमिटीको, र हामीले मङ्सिर 7 भनेपछि माघे सङ्क्रान्ति जस्तो हो नि त, मकर नुहाउने दिन भन्छ नि त होइन। अनि हामीले मङ्सिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मङ्सिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइदिए होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? कुन अनुहार देखाएर सदनमा तपाईँको श्रीमतीको? अरू अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावली र विष्णु रिमाललाई। यसको कुरो बुझ्नुभयो के? बुझ्नुभयो कुरो? र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो, यसमा पनि 80% लगानी एमालेको छ केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? आजसम्म टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेर मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसादलाई बोल्न आउँदैन भन्नुहुन्छ, तर तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ? दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ, तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले ताई हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो के? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भन्नु भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो? तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीलाई सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भनिदिएको छु भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यहाँको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभएको, ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछु भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले किनभने म बौलाएको छु, मेरो दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु, छाला माया झ्याक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला, बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ। अरू कोही क्वेसन छ भने भन्नुहोस् है। फेरि मङ्सिर 7 को रणनीति, तपाईँहरू क्यामेरा लिएर आउनु रहेछ, हामीसँग हतियार छैन। तपाईँहरू नै हो हाम्रो साधन, तपाईँहरू नै हो हाम्रो हतियार। तपाईँहरू आइदिनुहोस् न, उतापट्टि नजानुहोस्, सकिहाल्यो नि।
दुर्गा दाइ, यो
के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले खै मान्छे मार्नु परेन त, पऱ्यो 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि त। दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ।
तपाईँले जुन प्रमाणका कुरा गर्नुभयो नि, यो कम्बोडियाबाट नेपालसम्म ल्याइ पुर्याउने यो स्रोत जुन व्यक्तिलाई अलिकति केयर गरिरहेको छ भनेर यो नाम खोल्न मिल्छ अथवा के छ, यो कस्तो छ, उहाँको जोखिममा भन्नुभयो अलिकति।
होइन, एकजना कम्बोडियन यस्तो होइन, उनीहरूलाई उही कम्बोडियामै समातेको छ होइन। र उसले भनिहाल्यो नि त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के इच्छा त सबै बोलेकै छ त। त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ र? केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अपराधीहरूले जहाँ पनि मान्छे मार्छन्, अपराधी भने यस्तै हुन्। कम्युनिस्टहरू भनेको तपाईँले चिन्नुभयो भने विश्वमा कम्युनिस्ट भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। ल त्यो भन्दै यो घोषणा पत्र छ, त्यो अलिकति त्यो तपाईँले नाम सार्वजनिक गरिदिनुहुन्छ। मङ्सिर 7 को कार्यक्रममा हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएनन्, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपतासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन घर घरबाट निस्केपछि नि, यो हेरेपछि नि, यो हेर्नु न पहिला, बुझ्नु न। आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्, धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बस्या होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दै नै हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मङ्सिर 7 हामीले जहाँ गरेर जहाँ दिँदा पनि हामी गर्छौँ, गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
एउटा क्वेसन सोधिहालौँ।
एमालेको पनि छ, हाम्रो यो देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनै छ, सायद यसले झडप निम्त्याउने हो कि के छ?
हजुर, होइन, झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त, केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन भने उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगरको सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, तुलसीलाल अग्रवाल विशाल ग्रुपसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट कमाउँछ? सबैले राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। हो अब बुझ्नुहोस्। ल
तपाईँको आन्दोलन धेरै जसो केपी ओलीको विरुद्धमा मात्रै देखियो, यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेका कारणले उहाँलाई मात्रै अगाडि तपाईँ
तपाईँले यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरो भाइ।
होइन, यो बुझे यसपछिका जुन अरू पार्टीमा
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो त एउटा उदाहरण मात्रै हो। म ल्याइदिन्छु त, शेरबहादुर देउबाको पनि ल्याइदिन्छु। शेरबहादुर देउबाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ। यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनु पर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर। के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने, जम्मैको। नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।